कति यहाँ मात्रै बस्नुभएको, तपाईँलाई लाज लाग्दैन? हामीलाई मात्रै बोझ बनाएर बस्ने? जानु न कान्छी छोरा कहाँ, हामीले मात्रै पाल्न पर्ने भन्ने छ र?
त्यसो नभन बुहारी, तेरा पनि दुई दुईटा छोरा छन्, तँलाई पनि यस्तै गर्यो भने तेरो मन कस्तो होला? साह्रै मन दुख्छ बुहारी।
आमा ढोक गरे।
के मानि भयो?
नमस्कार बाबु।
नमस्कार भाउजू। आमा मलाई माफ गरिदिनु होला, मबाट ठुलो गल्ती भयो। अब तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, आफूले नखाई। आज मैले त्यो स्वास्नीको कुरा सुनेर तपाईँलाई तथानाम के के भने, मलाई माफ गरिदिनु है आमा।
यसरी मन नदुखा छोरो, तेरो मन दुखेको मैले हेर्न सक्दिनँ। मैले माफ गरिदिइसकेँ छोरो, मन नदुखा।
माफी माग्नु पर्दैन, तपाईँले आमालाई घर लगेर पाल्नुहोस् अनि माफी हुन्छ।
हुन्छ भाउजू। अनि दाइ कहाँ जानुभयो भाउजू?
दाइ काठमाडौँ जानुभयो, 4 दिनमा आउनुहुन्छ। मेरो पनि भाउजूको बर्थडे छ, म पनि जान्छु बाबु।
ए हो र?
हो, आजै हो।
आजै हो बर्थडे? हुन्छ त भाउजू, तपाईँ बर्थडेतिर जानु, म आमालाई लिएर जान्छु है।
हुन्छ हस्,
झोला ल्याइदिनुहोस् आमाको।
ल ल्याइहालेँ मैले,
ल आमा, अब सँगै बस्ने है।
हुन्छ बाबु।
मबाट ठुलो भुल भयो आमा।
लिनु झोला।
भाउजू लाग्यौँ है।
हुन्छ हस् बाबु।
हिँड्नु आमा, अब तपाईँलाई म खुसी बनाएर राख्छु।
बल्ल आनन्द भयो।
लिनु पानी। बुढा, बहिनी धेरै दिन भयो नआएको।
हो त नि, धेरै दिन भयो त, किन आइने?
दाइ नमस्ते।
नमस्ते।
भाउजू नमस्ते।
नमस्कार।
अनि सन्चै आरामै हुनुहुन्छ?
आरामै छ बहिनी।
बस्नु नानी।
खै त बहिनी, ज्वाइँ आउनु भएन त।
ए ज्वाइँ त काममा लाग्नु भएको छ नि त, त्यही भएर आउनु भएन।
अनि नानी, ज्वाइँलाई सन्चै आरामै छ नि?
हजुर आरामै हुनुहुन्छ।
जानुस् त बुढा, खसीको मासु लिएर आउनु, नानीलाई साह्रै मनपर्छ।
म खसीको मासु लिएर आउँछु, तिमी खाना बनाउँदै गर है।
हुन्छ। ल नानी, तपाईँ चाहिँ आराम गर्नु भित्र गएर, म चाहिँ खाना बनाउन जान्छु।
हुन्छ भाउजू।
अनि आमा, मैले साह्रै मन दुखाएँ तपाईँको बुढीको कुरा सुनेर। दाइ भाउजूले के गर्नुहुन्थ्यो त नि तपाईँलाई?
दाइ बाबुले त पहिला यहाँ गर्थे बुहारीले त्यस्तै गर्छन्, झगडा गरेको गरे गर्छन् बाबु, कराएको कराइ गर्छन्, हेला गर्छन्।
चिन्ता नगर्नु आमा, मेरो बुद्धि पलायो, तपाईँलाई राम्रोसँग पाल्छु।
बुहारी खोइ त?
बुहारी त आमा।
ल स्माइल।
अर्काको पोइ बिगार्ने तँलाई मेरो बच्चा देखिचिस्?
नगर्नु न दिदी, नगर्नु न।
तँलाई लाज नभई कि?
अब यसलाई मैले छोडिदिन्छु, तपाईँले आफ्नो बुढालाई के गर्नुहुन्छ गर्नुहोस्।
मैले पहिल्यै भनेको थिएँ नि बाबु, बुहारीको चालामाला ठिक छैन भनेर मैले तिमीलाई भनिरहेको थिएँ, सम्झाएको कराएको होइन भन्दै मलाई कराउँदै गरेको थिएँ।
हो आमा, तपाईँले सम्झाउँदा पनि मैले बुढीकै कुरा सुने। ल आमा, तपाईँ आराम गर्नुहोस्, म खाना बनाउन जान्छु है।
होइन बाबु, खाना त मैले बनाउँछु, खाना बनाउन सकिहाल्छु नि सुनि मैले।
हो र आमा, तपाईँलाई गाह्रो हुन्छ कि?
होइन बाबु, केही गाह्रो हुँदैन मलाई।
हाई, म विनोद। कता हिँडेको? बस न, म पुर्याइदिन्छु।
होइन ठिकै छ, म हिँडेरै जान्छु।
होइन, म पुर्याइदिन्छु, बस्नु न बस्नु।
होइन कति कर गरेको, म हिँडेरै जान्छु।
हत्तेरिका, बस्नु न बस।
ह्यात तेरिका, तपाईँलाई एकचोटि भनेर लाग्दैन, जानुहोस् आफ्नो बाटो।
के सङ पारेको? त्यो सिएमसँग अझ हिँड्नु नि, मसँग अझ हिँड्नु नि। बस बस बस
छोड मेरो हात, छोड मेरो हात, छोड छोड भनेको सुनेनस् र?
बस न बस
छोड मेरो हात, नत्र म चिच्याउँछु।
बस न, धेरै नखरा नदेखा। कति पैसा चाहिन्छ भन्, म दिन्छु।
के भनिस् रे? तैँले मलाई के सोचेर भनिस् यस्तो?
घरमा बुढा हुँदा हुँदै बाहिर केटासँग हिँड्नेलाई के सोचेर भनेको मैले?
चिच्याएर मान्छे जम्मा गरेर जबरजस्ती गर्न लाग्यो भनिदिन्छु।
नखरा देखाउँछ साली, घरमा बुढा हुँदा हुँदै बाहिर केटा लिएर हिँड्छ। अहिले मैले जाउँ भन्दा नमान्ने, के खोज्यो त्यसले मसँग?
भाउजू खै दिनु, म लगाउँछु झाडु।
पर्दैन नानी, दुःख गर्नु पर्दैन, म गरिहाल्छु नि। भित्र दुध तताएर राखेको छु, खाएर एकछिन आराम गर्नुहोस्।
होइन, म लगाउँछु झाडु, तपाईँ मात्र कति दुःख गर्नुहुन्छ, आज म लगाउँछु।
होइन नानी, 2 दिन आउने पाहुनालाई नि के दुःख दिने।
आफ्नै माइतीमा झाडु लाउन नि के को दुःख हो र?
होइन नानी, यति काम त म गरिहाल्छु नि, तपाईँ गएर आराम गर्नुहोस्।
हुन्छ भाउजू।
के हो बुढा, नानी त ज्वाइँसँग झगडा गरेर आउनु भएछ कि क्या हो? निराश मात्र देखिनुहुन्छ, यत्रो दिन भइसक्यो जाने सुरसार पनि गर्नुहुन्न त। के हो?
त्यही त हो, 2-4 दिन त ज्वाइँ पनि लिन आउनु थियो, अहिले त आउनु नै आफैँ त।
के हो, गएर बुझेर आउनुहोस् त।
हुन्छ, गएर बुझेर आउनु पर्यो, के भएको रहेछ कुन्नि। जान्छु।
हुन्छ जानुहोस्, बुझेर आउनुहोस्, जानुहोस्।
नमस्कार।
नमस्कार, बस्नुहोस् यहाँ।
खै त ज्वाइँलाई त देख्दिनँ त।
बाबु त काममा गएछ, अब आउने बेला भयो।
हो र? ज्वाइँ साहब नमस्कार।
नमस्कार। अनि के कति कामले आउनुभयो?
बहिनी माइत आएको धेरै समय भयो, तपाईँ लिन नै आउनु भएन। झगडा गरेर गएको हो कि तपाईँले पठाउनु भएको बुझ्न आएको।
कुरै नगर्नुहोस् त्यसको, रङ्गे हात समाएको।
बहिनीले गल्ती गरिहाले, अब एकचोटिलाई माफ गरिदिनु होला। अब के गर्ने, गल्ती गरिहाले।
मैले माफ दिन सक्दिनँ, रङ्गे हात समाएको बुढीलाई नि। अनि म स्याहार्छु त, गाउँलेले कुरा काट्छन्।
अब ठिकै छ, अब तपाईँको मन फेऱ्यो भने आउनु होला, बहिनी मेरै घरमा छिन् है। हस् त, नमस्कार।
नमस्कार दाई।
कता हिँडेको?
सिएम म अहिले बजार जान लागेको। तिमीले त खुब राम्रो केटी लिएर हिँड्छौ, मलाई नि एउटा केटी मिलाइदेऊ न भाइ यार। हेर न पछाडि सिट पनि खाली छ, दुईजना भएर जानु पाए कति रमाइलो हुन्थ्यो नि।
ए बिनु दाइ, छोडिदिनुहोस् त्यस्तो कुरा, छोडिसकेँ मैले, गर्दिनँ यस्तो काम।
अस्ति तिमीले हट केटी लिएर हिँडेको थियो नि, त्यो कहाँ गयो?
त्यो केटी त छोडिसकेँ मैले, पहिल्यै छोडिसकेँ। त्यही केटीले गर्दा मेरो घरबारी बिग्रियो।
तिमीले भने पनि त्यो केटी मान्छ होला, मलाई त्यो केटी मिलाइदेऊ न, तिमीलाई म पैसा दिन्छु नि पैसा।
हेत, के भने तिमीले? त्यो केटी कहाँ पैसा बिक्ने केटी हो त नि? मसँग पो 3-4 वर्ष लभ परेको थियो र मसँग हिँडेको थियो त, कहाँ त्यस्तो हो त नि?
त्यति सोझो बुढा छोडेर तिमीसँग लागेछ, तिमीले भन्यो भने त मान्छ होला नि, भनिदेऊ न।
होइन होइन, त्यस्तो म बाहेक अरू कोहीसँग लभ गरेको थिएन त्यसले, त्यस्तो नसोच।
हो हाने यार।
धन्न बाँचेछौ, नत्र पुलिस बोलाएर तिमीलाई जागिदिन्थ्यो।
हो
अब आइन्दा यस्तो कुरा नगर।
सुन न सिएम भाइ, एउटा केटी कोही राम्रो खालको केटी भयो भने मिलाइदेऊ न यार, बरु त्यसलाई म बिहा नै गर्छु। म एक्लै छु यार, घरमा कोही पनि छैन, मिलाइदेऊ त यसो विचार गर न यार, म बिहा गर्छु यार त्यसलाई।
ल ल, त्यस्तो पायो भने म तिमीलाई भने जस्तो केटी पायो भने तिमीलाई मिलाइदिउँला नि त। अहिले चिन्ता नगर, जाऊ अहिले तिमी। पैसा कमाउनु पर्छ, केटीको चक्करमा हिँड्ने होइन क्या।
ल ल पायो भने यसो मिलाऊ है।
कस्तो खालको मान्छे रहेछ। मैले पो 2-3 वर्ष लभ गरेको थिएँ र हिँडेको थिएँ, पैसा बिक्ने केटी सोचेर त धन्न झापड मात्र खाएछ, कसो जागेन केटो।
बुढी जाउ त पानी ल्याऊ, पानी खाउँ।
हस् हुन्छ।
लिनुहोस् पानी। के रहेछ? बुझेर आउनुभयो त कुरा?
बुझेर आएँ। बहिनीले त साह्रै गल्ती गरेछ, अर्कोसँग लाएर रङ्गे हातै समाएछन्, बर्बादै भएछ नि।
ए, त्यस्तो पो गर्नुभएछ नानीले? बुद्धि बिगार्नु भएछ नानीले। भित्र भात बसालेको छु, म भात हेर्न जान्छु। के हो नानी, घरमा बसिरहेर मात्र हुन्छ? किचनमा भाँडा छ, भाँडा माझ्नु। भाँडा माझिसकेपछि बाटामा अलिकति कपडा छ, त्यो कपडा गएर धुनुहोस् त, जानुहोस्।
हुन्छ। होइन, आजभोलि दाइलाई के भएछ, साह्रै चिन्तित देखिनुहुन्छ। अनि भाउजूको फेरि पारै छुट्टै छ। सुरु सुरुमा आउँदा त खुब माया गरे जस्तो लाग्थ्यो, थाहा पाएछन् कि क्या हो? बरु बुढाले माया गर्नुहुन्थ्यो, आफूभन्दा 15 वर्ष जेठो बुढो भनेर बाहिर लागिहालेँ। गल्ती त मैले गरेकै हो। भाउजूले त सबै काम मलाई नै लाउन थाल्नुभयो।